साथीहरू, म चाहिँ हाम्रो चाहिँ दीर्घकालीन उद्देश्य छ नि, यो दीर्घकालीन उद्देश्यले चाहिँ कुन कुन विषयमा हैन आफ्ना लक्ष्य, उद्देश्य र गन्तव्य सूचकहरूमा कति लक्ष्य हासिल गर्ने अनि कति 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 हासिल गर्ने भनेर आफ्नो लक्ष्यहरू लिएको छ, लक्ष्यहरू प्रक्षेपण गरेको छ। ती लक्ष्यहरूलाई कसरी थाहा पाउने, दीर्घकालीन 2021 सम्मका लक्ष्यहरूलाई कसरी थाहा पाउने, ती सूचकमा कस्ता सूचकमा कस्ता लक्ष्य लिएको छ। सर्वप्रथम त म चाहिँ दीर्घकालीनका लक्ष्यहरू के के हुन् भन्ने कुरा भन्न गइरहेको छु। नेपालको सोच छ समृद्ध नेपाल सुखी नेपाली। केपी सरले भन्नुहुन्छ नि समृद्ध नेपाल सुखी नेपाली भनेर जति बेला पनि भन्नुहुन्थ्यो नि, त्यो कुरा बुझ्न पर्यो कि। अर्को कुरा छ हाम्रा समृद्धिका चार है, समृद्धिका चार सुखका छ, यसलाई कसरी घोक्ने होला? वाउ तँलाई कति सुख छ है भन्छन् नि महिलाहरूले अर्की महिलालाई के तिजमा ससुराली के अरे माइतमा आउँदा ओहो तँलाई त कति सुख छ मलाई त छैन है भन्छ नि। त्यस्तै अब समृद्धि भनेको के हो? समृद्धि हुनलाई चारै दिशा, चारै ठाउँ होइन, चारैपट्टि के हुनुपर्छ? विकास हुनुपर्छ, हो कि होइन? कुनै एउटा क्षेत्रमा मात्रै विकास भएर हुँदैन क्या समृद्धि। समृद्धि भनेको सबै ठाउँको वृद्धि हो। सम भनेको सम्म, सबैमा बराबर वृद्धिलाई के भन्छ? समृद्धि भन्छ होइन। यसलाई कसरी थाहा पाउने त? के के हुन् समृद्धि, के के हुन् सुख? समृद्धि के के हुन् भने चाहिँ समृद्धिको एउटा सजिलो तरिकाले बुझ्ने तरिका छ। के भन्छ? समा उ समा उ होइन, समाउ के समाउ, समा उ दुईटा उ समा समा है, दुईटा उलाई समा भन्नुभयो है, त्यसरी बुझ्नु पऱ्यो, दुईटा उलाई समाउ समा। अब यसको चाहिँ सर्वसुलभ आधुनिक एवं सघन अन्तराबद्धता है, सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता भनेको पूर्वाधारको के भन्छ एकदमै एक अर्का बिचमा चाहिँ एकदमै बेसरी चाहिँ आबद्ध भएका जोडिनु एउटा। अर्को मानव पुँजीको निर्माण एवं सम्भावनाको पूर्ण उपयोग भनेको अब त्यहाँ मान्छेहरू हुनु पऱ्यो कि मान्छेहरूको पुँजी भनेको ज्ञान सिप होइन, त्यसपछि क्षमता योग्यता भन्छ नि, केई हो क्या, नलेज एक्सपिरियन्स र एक्सपर्टिजम भनेको कि चाहिन्छ अरे। अनि अर्को कुरा दिगो, उच्च दिगो र उत्पादन उत्पादकत्व हुन्छ नि, धेरै उत्पादन गर्ने कि, जस्तै अब चाहिँ कृषिले धेरै उत्पादन गर्ने, उद्योगले धेरै उत्पादन गर्ने हुन्छ नि, त्यस्तो हो। उच्च र समतामूलक राष्ट्रिय आय भनेको सबैमा सबैको उच्च आय भने सबै बराबर आय, राष्ट्रिय आय बढी हुने भने त्यो कुरा। अब सुखको के हो भने चाहिँ परिष्कृत तथा मर्यादित जीवन है, परिष्कृत तथा मर्यादित जीवन हो। अनि चाहिँ सुरक्षित र सभ्य न्यायपूर्ण समाज, यसको अनि स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र र होइन राष्ट्रिय एकता र सुरक्षा एवं सम्मान। यसलाई कसरी घोक्ने भनेपछि पशु स्वासु सरा, पशु स्वासु सरा, त्यो भन्नु पऱ्यो होइन, पशु स्वासु र सरा है, यसरी बुझ्ने हामीले है। अनि त्यसपछि अर्को कुरा छ हाम्रा लक्ष्यहरू के हुन् त? अब लक्ष्यहरू के हुन् भन्ने कुरा यसरी बुझ्नुपर्छ है। आर्थिक वृद्धि, आर्थिक वृद्धिको 10.5 भनेको दनक्कै माथि जाने कि, दनक्कै माथि, माथि भनेको माथि होइन, माथि 5 भनेपछि माथि होइन। अनि त्यसपछि दनक्कै भनेको 10 होइन, 10.5 के होइन। दोहोरो अङ्क, यसलाई के भन्नुपर्छ भने दोहोरो अङ्कको सुरुवात है। दोहोरो अङ्कको आर्थिक वृद्धि दर गर्ने भन्छ नि नेताहरूले भन्छ नि, हामीहरू दोहोरो अङ्कको आर्थिक वृद्धि दर आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ भन्छ नि, यो दोहोरो अङ्कको सुरुवात हो है, 10.5 होइन। अनि त्यसपछि अर्को के छ, अनि प्रति व्यक्ति राष्ट्रिय आय भनेको 12,100 है, 12 भनेको के हो, सबैलाई बराबर है, सबैलाई बराबर होइन, एकै सयको क्या भनौँ, एकै सयका नोट दिन सबैलाई बराबर होइन, सबैलाई बराबर सहने खालको 12,100 है राष्ट्रिय आय। अनि त्यसपछि गरिबीको रेखा मुनिको भनेको गरिब त शून्य है, गरिब मुक्त राष्ट्र नेपाल बनाउने है, गरिब मुक्त, गरिबी त हुनु हुँदैन के, गरिब हुनु हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो। अनि सम्पत्तिमा गिनी सूचाङ्क, अहिलेको छ 30 छ होइन, गिनी सूचाङ्क कति पुर्याउनु भनेको छ 25 होइन, पचक्कै त्यो गिनी सूचाङ्क भनेको धनी र गरिब बिचको दूरी खाडल हो कि, त्यो खाडललाई पचक्कै पुर्नु पऱ्यो है त्यो कुरा। अनि अर्को छ श्रम सहभागिता दर, श्रम सहभागिता दर भनेको 72को होइन, एकदम बराबर होइन, बढोत्तरीमा चाहिँ परिश्रम गर्नुपर्छ नि, त्यही भएर 72 हो कि श्रम सहभागिता। श्रम भनेको बढोत्तरी तरिकाले गर्नु पऱ्यो कि है। अनि त्यसपछि अब के छ भनेपछि अनि चाहिँ निजी क्षेत्रमा को औपचारिक रोजगारमा निजी क्षेत्रको सहभागिता भनेको सर होइन, उनीहरूलाई सर गर्ने भनेको सर्भ गर्ने भन्छ सेवा दिने होइन, औपचारिक क्षेत्रमा रोजगार दिने, रोजगार होइन, रोजगार दिने भनेको 70 है, 70। अनि 70 करोडले रोजगार दिन्छ भन्नु बुझ्नु पऱ्यो कि होइन। अनि त्यसपछि अर्को कुरा के छ भनेपछि अब चाहिँ विद्युतको जडित उत्पादन होइन, विद्युत उत्पादनको जडित क्षमता भनेको 40,000 है। 40,000 भनेको 40, यसलाई कसरी बुझ्ने होला होइन, 40,000 भनेपछि एकदमै के भन्छ नेपालको प्राविधिक विद्युतको प्राविधिक क्षमता कति हो 42,000 भनेपछि प्राविधिकले भ्याउने जति त्यो 2,000 कम 40,000 है होइन। त्यस्तो गर्नु पऱ्यो, एकदम चाल्नु पऱ्यो कि चालेर जसरी पनि। अब त्यो विद्युत कहाँबाट निकालिन्छ, नदीबाट निकालिन्छ। नदीको पानी चाली हिँडेर त हुँदैन, एकदम स्पिडमा हिँडाल्नु पऱ्यो होइन। यो 40,000 हुन्छ है, 40,000 भनेपछि त्यसरी बुझ्नु पऱ्यो होइन। अनि अब अर्को कुरा छ विद्युत पहुँच प्राप्त परिवार भन्छ नि, विद्युत पहुँच प्राप्त परिवार चाहिँ 100 हो है। एउटा कुरा मैले एउटा के ट्रिक्स यहाँ भन्न गइरहेको छु भने विद्युतबाट जोडिने सबै चिजहरूको 100 हो है, 100। नेपालले चाहिँ 2021 भित्र विद्युतीय शासनमा गुड गभर्नेन्समा एकदम 100% पुर्याउनेवाला छ भने भन्नुको अर्थ विद्युतसँग जोडिने कुनै पनि चिज आयो भने त्यो 100 हो। जस्तै नेट इन्टरनेटको कुरा होला, जस्तै विद्युतीय उहरूको होइन, अनि के हुनसक्छ। अब विद्युतबाट जोडिने कुराहरू चाहिँ जे आए पनि 100 हो है। म अब आउँदै जान्छ, हामी बुझौँला। अब अर्को कुरा छ यो 30 मिनटको दूरीमा यातायात पहुँच, 30 मिनटको दूरीमा यातायात पहुँचको 99 हो। यसलाई हामीले कसरी बुझ्ने भनेपछि एउटा सानी बच्चा थिइन्, 5 वर्ष मुनिको बच्चा थिइन्, उनको घर चाहिँ त्यो के भन्छ स्कुल जाने सडकदेखि त्यो 30 मिनट टाढा थियो है। त्यो बुझ्नु पर्यो। यसको भन्नुको अर्थ के हो भने चाहिँ साक्षरता भने 99 हो, 30 मिनटमा पुग्ने ठाउँ भने 99 नै हो होइन। त्यसपछि लैङ्गिक अनुपातको सन्तुलन पनि 99 हो है। यसरी बुझ्नु पर्यो एउटा शब्दले, किनभने बच्ची भने त एउटा महिला हुन् होइन। त्यसपछि त्यो अब मैले 30 मिनटको दूरी भने घर स्कुल जाने त्यो पनि 99 हो। अब फेरि स्कुल भने के हो, साक्षरताको लागि जाने हो नि त, त्यो 99 है। अब त्यो बुझ्नु पर्यो। अब यहाँ पनि छ नि त साक्षरता 99 होइन, 99 यता 99 छ। अनि उच्च शिक्षा भने उच्च शिक्षा कुल भर्ना भनेको 40 है। त्यहाँ पनि त्यही हो, 40 भनेको उच्च शिक्षा पढ्ने मान्छेहरूले कसरी कहिले कति बेला पढ्छन् के पढ्छन् थाहै हुँदैन, 40 पढ्छन् होइन, 40 होइन। अनि त्यसपछि अर्को कुरा छ 95 भनेको खानेपानीको 95 है, 95। अनि हामी चाहिँ के गर्छौँ, 95 भनेको त्यो खानेपानी मध्ये त्यो के भन्छ पम्पबाट क्या, पम्पबाट हुन्छ नि, हेड पम्पबाट पनि पचक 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 पनि गराएर पानी तान्छौँ क्या। 95 95 भन्ने कुरा बुझ्नु पऱ्यो त्यसलाई होइन, पचक पचक गरेर 95 होइन। अनि त्यसपछि अर्को कुरा पानी हामीले नाप्छौँ नि, 1 लिटर 2 लिटर 3 लिटर हुन्छ नाप्छौँ, नाप्ने भयो भने 95 हो, 9 र 5 है। त्यसरी पनि बुझ्न सकियो है। अनि आधारभूत पानी होइन। अब आधारभूत पानी भनेको जिन्दगीको सबैको लागि नभई नहुने कुरा हो नि। अब त्यो भनेको हामीले एक बोतल पानी पिउँछौँ नि, पानी पिउँदा दुईवटा हातले पिउनु नि, एउटा हातले पिउँछौँ नि, अब 100मा 5 कम भन्नु पऱ्यो कि, त्यसरी पनि बुझ्न सक्यो है। अरू भने लैङ्गिक सूचाङ्क भनेको 99 मैले भनिसकेँ है। एउटा बच्ची स्कुल गएको थियो नि, त्यसको स्कुल चाहिँ त्यो रोड जाने रोडमा चाहिँ रोडमा पुग्नलाई चाहिँ न्यूनतम 30 मिनट लाग्थ्यो टाइम भनेर मैले भनिसकेँ। मानव विकास भनेको 76 क्या, यसलाई कसरी घोक्ने होला भनेपछि कसरी बुझ्ने होला भनेपछि 76 हुन्छ नि। मानव विकास हुनको लागि शिक्षा चाहिन्छ। नेपालको साक्षरता कच्छ ऊ अनुसार के भन्छ, जनगणना अनुसार 76 छ। पनि 0.76 भनेको नेपालको मानव विकासको सूचाङ्क त्यति पुर्याउने अरे। अहिले कति छ, 0.601 छ है। त्यसरी बुझ्नु पर्यो होइन। अनि अब 0.62 भनेको नेपालको उसले लिएको छ के भन्छ त्यो सौर योजना लिएको छ है। यसरी बुझ्न सक्यो भने सजिलो हुन्छ। हस् त, धन्यवाद।